आजभन्दा भोलिभन्दा पर्सिभन्दा सो यो तालहरूको चाहिँ सतह चाहिँ कहिले बढ्ने कहिले घट्ने हुन्छ। सो हजुरहरूले पनि यस्तो बर्खाको बेलामा चाहिँ केयर गर्नु होला, त्यही नै भन्न चाहन्छु। मेरो चाहिँ आजको यो भ्लग 101 लगभग 102 समथिङ त्यस्तै हुन्छ होला। सो मैले पनि अब त्यस्तो भिडियो हालेर भ्युज त्यस्तो धेरै आउँछ भन्ने एक्सपेक्टले चाहिँ हालेको होइन, किनभने अब हुन त अब डेफिनेटली सबैलाई आफ्नो अब इच्छा त हुन्छ, मलाई पनि कसैले चिनोस्, मलाई पनि सबैजनाले चिनोस्, मलाई पनि सबैजनाले माया गरोस् भन्ने त हुन्छ, तर त्यो मात्र पनि होइन। सो आफ्नो इच्छा हुन्छ। Hey, what's up everyone, day 2 in Pokhara. So हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आज गर्दै म पनि सन्चै छु भन्दै आजको यो मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले के हो, ढोका नि खोल्दैन त्यहाँ, लास्ट टाइटकै बाल्कनीको ढोका नि। So good morning Pokhara. So हेर्न सक्नुहुन्छ पोखराको भ्यू यस्तो छ र पानी नि मजाले सिमसिम सिमसिम परिरहेको छ। त्यो लेकको भ्यू पनि हल्का हल्का मात्रै देख्या। सो यो होटेलमा बस्नु पर्दो रहेछ, केही छैन। सो हल्का हल्का भ्यू पनि देखिरहेको छ र पानी चाहिँ नपर्दा भयो हुन्थ्यो। सो गाइज हिजो पनि पानी पर्थ्यो र आज नि मजाले पानी परिरहेको छ यार, यस्तै छ है, हेर्न सक्नुहुन्छ। सो झरी चाहिँ लागेको लागेकै छ र कस्तो क्यामेरामा के पर्छ यार। सो झरी यस्तो छ, यस्तो छ। सो हेर्न सक्नुहुन्छ। So today is day 2 in Pokhara. र अहिले हामी फेरि हिजो राम्ररी घुमेको थिएन, बेलुकै भइसकेको थियो नि त, त्यही भएर फेरि अहिले खानासाना खाएर चाहिँ लेक साइडतिर जानुपर्ने हुन्छ। त्यो हुँदै अब कहाँ कहाँ मेन मेन घुम्ने ठाउँ त्यहाँतिर पनि जानेछौँ। सो आजको भ्लग चाहिँ केही शानदार हुन जान लागिरहेको छ। सो हेर्नु होला, भिडियोमा बन्नु होला, त्यही नै भन्न चाहन्छु। सो गाइज त्यही हो गाइज, अब हामी चाहिँ एकछिन लेक साइडतिर जानेछौँ र रुमको हालत यस्तो भादाभुङ्गै छ र केही छैन। सो त्यही हो, घाम पनि लागेकै छैन यार, यस्तो पुरै हेर्नु न धुम्म भइरहेको छ र पानी नि सिमसिम सिमसिम परिरहेको छ। त्यही पनि अब अहिले चाहिँ रेनकोट लगाएर चाहिँ जानुपर्ने हुन्छ हामी, त्यही हो। So let's go guys. So guys finally पोखरामा छु अहिले चाहिँ। हेर्न सक्नुहुन्छ, निकै नै उत्कृष्ट भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले पनि। सो बिहान पाखा नै आउने कोसिस गरेको थिएँ, तर बिहानी पाखीमा चाहिँ एकदमै धेरै पानी परिरहेको थियो। सो अहिले चाहिँ हल्का हल्का घाम र बादल भइरहेको छ। सो निकै नै उत्कृष्ट र सौन्दर्यताले भरिपूर्ण भइरहेको छ ठाउँ चाहिँ। सो हरियालीमा हरियाली र फेवा लेक देख्न सक्नुहुन्छ हजुरहरूले। सो यस्तो राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले र आनन्दको चिल भाइब्स आइरहेको छ। र अब चाहिँ हामी बिस्तारै बिस्तारै उता बिचतिर पनि लाग्नेछौँ र त्यो बिचो हुँदै हामी चाहिँ फेरि पारीसम्म नि पुग्नेछौँ। सो त्यही हो गाइस। सो हेरौँ कहाँसम्म पुग्दा रहेछ। सो निकै नै रमाइलो चाहिँ लागिरहेको छ गाइस। र एउटा यहाँ अड्काउनु पायो भए सजिलो हुन्थ्यो, तर अड्काउन चाहिँ पाएको छैन। सो त्यहाँ चाहिँ हल्लिन्छ नि त, नत्र राखिदिन्थेँ मैले। र पहिला म वहाँ पुग्छु अनि हजुरहरूसँग भेट्छु है त ल। सो गाइज हेर्नु न, अब यत्रो तालमा होइन यत्रो मान्छेहरू ऱ्याफ्टिङ गरिरहेको छ। सो आफ्नो हुन्छ नि त, जिन्दगीमा जे होस् एउटा न एउटा चिजको अनुभव गर्नुपर्छ। राम्रो अब नेचुरल ठाउँमा सबै नै घुम्ने गर्दछ र सबै मान्छेहरू आफ्नो रोजाइअनुसार, आफ्नो सोचाइअनुसार, आफ्नो मन परेको ठाउँ जान चाहन्छ। सो मेरो पनि एउटा राम्रो लाग्ने र जान मन लाग्ने ठाउँ चाहिँ पोखरा नै थियो। सो यसपालि चाहिँ आइयो, त्यही नै हो गाइज। र हेर्न सक्नुहुन्छ यहाँ धेरै धेरै मान्छेहरू यहाँ आफ्नो ठाउँमा जस्तै यो के भन्छ यो डुङ्गा, यो ऱ्याफ्टिङै भनौँ न, अब एउटा ऱ्याफ्टिङै भनौँ। सो यस्तो अब खेल्न चाहन्छ नि त, सोख पनि हुन्छ, इच्छा पनि हुन्छ मान्छेलाई होइन। सो त्यही हो, सबैले आफ्नो इच्छा पुरा गरिरहेको छ। सो त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। र हेर्न सक्नुहुन्छ धेरै मात्रामा मान्छेहरू देख्न सक्नुहुन्छ हजुरहरूले। र म पनि एउटा प्रकृतिमा रमाउने एउटा व्यक्ति हो क्या। सो त्यही नै हो गाइज।
मलाई नि एकदमै नेचरहरू मनपर्छ र जङ्गल, खोला, नदी, ताल सबै हेर्न, घुम्न, अवलोकन गर्न मन लाग्छ। र त्यही नै हो गाइस, मेरो चाहिँ अब इच्छा भनेको नै घुम्ने, अब ट्राभलिङै भनौँ न। ट्राभलिङ चाहिँ मेरो जस बच्चैदेखि इच्छा थियो र इच्छा छ र इच्छा हुने पनि छ, त्यही नै भन्न चाहन्छु। अनि आजभन्दा भोलिभन्दा पर्सिभन्दा सो यो तालहरूको चाहिँ सतह चाहिँ कहिले बढ्ने कहिले घट्ने हुन्छ। सो हजुरहरूले पनि यस्तो बर्खाको बेलामा चाहिँ केयर गर्नु होला, त्यही नै भन्न चाहन्छु। सो आजकल चाहिँ पानी मजाले परिरहेको हुन्छ। सो त्यसकारण चाहिँ फेवा ताल हेर्न सक्नुहुन्छ, पुरै पुरै धमिलो छ फेवा ताल चाहिँ, एकदमै सङ्लो हुन्छ। सो जाडो महिनामा चाहिँ फेवा तालको पानी नै निलो टाइपको हुन्छ नि त। सो अहिले चाहिँ धमिलो धमिलो टाइपको छ, हेर्न सक्नुहुन्छ। त्यसकारण बाढी पहिरोबाट हजुरहरू पनि जोगिनु होला कहीँ ट्राभल गर्नु हुँदैछ भने। सो त्यही नै भन्न चाहन्छु। विशेष गरी मेन त अब मोटो भ्लगरहरू त अब प्राय बाइकमै हिँडिरहेको हुन्छ नि त। त्यो बाटो अब त्यस्तो खत्तम हुन्छ बाटो, अब पहाडतिरको बाटो एकदमै खत्तम हुन्छ क्या गाइस। नेपालको लगभग अब पहाडी हिस्सा धेरै छ नि त। सो अब प्रायः जस्तो भ्लगरहरू, ट्राभलरहरू चाहिँ जङ्गलतिर यस्तै नेचरसँग रमाउनको लागि पर्यटकीय क्षेत्रतिर चाहिँ हिँड्ने गर्छ नि त। सो त्यसकारण सबै भ्लगर तथा सबै पर्यटक, स्वदेशी तथा विदेशी पर्यटकहरूलाई चाहिँ सचेत हुन आग्रह गर्न चाहन्छु यो फेवा लेकदेखि नै हजुरहरूलाई, त्यही नै भन्न चाहन्छु। सो अरू त त्यही हो गाइस, जिन्दगीमा एउटा न एउटा कुराको एक्सपिरियन्स चाहिँ लिइरहनु पर्ने हुन्छ र त्यो एक्सपिरियन्स अहिले त्यो एक्सपिरियन्स मध्येको केही एक्सपिरियन्स चाहिँ मैले अहिले लिइरहेको छु। सो एक्लै भए पनि साथीहरूसँगै भए पनि अब जे होस् रमाउनु चाहिँ सिक्नुपर्छ, त्यही नै भन्न चाहन्छु। अब तपाईँहरू अहिले टिनेज हुनुहुन्छ भने सकभर टिनेजमा अब कमाऊ, पहिला कमाऊ अनि रमाऊ भन्छ, तर त्यस्तो चाहिँ होइन जस्तो लाग्छ गाइज मलाई होइन। सो कमाउनु नि पर्छ, त्यो आफ्नो ठाउँमा छ, तर उमेर अनुसार रमाउनु नि पर्छ, त्यही नै भन्न चाहन्छु। सो आजको चाहिँ यो मेरो भ्लग चाहिँ फेवातालमै भयो र हजुरहरूलाई कस्तो लाग्यो फिडब्याक पनि दिनु होला। सो म चाहिँ एकदमै हो गाइज, म चाहिँ हजुरहरूले जेसुकै भन्नुहोस्, म चाहिँ एकदमै नेचर लभर हो। सो त्यसकारण यो पोखरामा नि एकदमै रमाइलो लागिरहेको छ मलाई चाहिँ। सो यस्तो भ्यूहरू हेर्दै आनन्दले यो ऱ्याफ्टिङ चलाउँदै हिँड्दा चाहिँ एकदमै रमाइलो लागिरहेको छ। त्यही नै हो गाइज। ल मेरो चाहिँ खुसी भने नि, मेरो मेहनत भने नि, मेरो परिश्रम भने नि, मेरो जे भने पनि मेरो यही नै हो भन्न चाहन्छु। सो त्यही हो गाइज, हजुरहरू पनि आउनु हुन अनुरोध गर्दछु पोखरा। सो पोखरा चाहिँ एकदमै राम्रो राम्रो पर्यटकीय क्षेत्र हो र त्यही नै भन्न चाहन्छु। र हेर्न सक्नुहुन्छ निकै नै व्यापक रूपमा मान्छेहरू देख्न सक्नुहुन्छ, पर्यटक, स्वदेशी तथा विदेशी पर्यटकहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ। सो सबैको फरक फरक इच्छा हुन्छ, सबैको फरक फरक चाहना हुन्छ, सबैको फरक फरक सोचाइ हुन्छ। त्यही हो गाइस, आफ्नो इच्छा र आकाङ्क्षा चाहिँ हजुरहरूले नि नमार्नु होला, दबाएर नराख्नु होला र खुलेर गर्नु होला। जे गर्नुहुन्छ, जे मनमा लाग्छ, जेमा हजुर रुचि राख्नुहुन्छ, सो त्यो काम चाहिँ गर्नलाई नहिचकिचाउनु होला, त्यही नै भन्न चाहन्छु। सो मेरो चाहिँ आजको यो भ्लग 101 लगभग 102 समथिङ त्यस्तै हुन्छ होला। सो मैले पनि अब त्यस्तो भिडियो हालेर भ्युज त्यस्तो धेरै आउँछ भन्ने एक्सपेक्टले चाहिँ हालेको होइन, किनभने अब हुन त अब डेफिनेटली सबैलाई आफ्नो अब इच्छा त हुन्छ मलाई पनि कसैले चिनोस्, मलाई पनि सबैजनाले चिनोस्, मलाई पनि सबैजनाले माया गरोस् भन्ने त हुन्छ, तर त्यो मात्र पनि होइन। सो आफ्नो इच्छा हुन्छ। सो त्यही इच्छा लाएर नै मैले पनि सधैँ भिडियो बनाउने गर्छु। सो त्यही नै हो गाइज, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ फिडब्याक दिनु होला। र त्यही हो, अब हजुरहरूले पनि आफ्नो इच्छा चाहिँ नमार्नु होला, त्यही नै भन्न चाहन्छु। So all of you take care भन्न चाहन्छु। जिन्दगीमा अब उतार चढाव सबै कहिले सुख कहिले दुःख त आउने नै गर्छ। त्यो मध्येको अहिले मैले एक्सपिरियन्स गरिरहेको चाहिँ अब मेरो इच्छा भनौँ कि सुख भनौँ कि सबै भनौँ, अब सुख पनि हुन्छ तर दुःख हुन्छ भन्दैमा आत्तिनुहुन्न र सुख छ भन्दैमा मात्तिनु पनि हुन्न, त्यही नै भन्न चाहन्छु। सो आजको मेरो भिडियो यति नै भन्न चाहन्छु र हामी फेरि भेटौँला नेक्स्ट भ्लगमा। सो आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।